आजको यात्रा हाम्रो सिसनिया बजारदेखि सुरु हुन्छ। सिसनिया बजारदेखि लगभग 2-3 किलोमिटर दक्षिणमा रहेको नेपालकै दोस्रो लामो पुल सिसनिया पुल छ, त्यो पनि हामी देखाउनेछौँ। र करिब त्यसदेखि 5-6 किलोमिटर पूर्वमा रहेको कुलपानी हरित पार्क, जुन निर्माणको अन्तिम चरणमा पुगेको छ। हाल यसमा रहेको जनावर अनेक चराचुरुङ्गीहरूको चित्र हामीले अति नै राम्रो रूपमा देख्न पाउँछौँ र यसमा रहेको तालहरू, तालमा डुङ्गा र एउटाहरू पनि बन्द रहेछ, अरू पनि
इगलहरू छ, घोडाहरू।
अनि यहाँ अहिले तपाईँको शुल्कको कुनै कुलपानीको यो अति नै राम्रो दृश्यपछि अब हामीहरू जाँदैछौँ गोबरडियादेखि केही भित्र 2-3 किलोमिटरको घना जङ्गलको बिचमा रहेको श्री सिद्ध बाघनाथ धाम, जङ्गलकुटी धाम। पोखरीको कुलपानी पार्क र जङ्गलकुटी जाँदैछौँ। हामी अहिले ठ्याक्कै सिसनिया बजार आइपुगेका छौँ। आज सुरेश र म यसो चाहिँ जङ्गलकुटी सिसनिया घुमेर तपाईँहरूलाई पनि केही दृश्य देखाउनेछौँ। सिसनिया पुलमा आइपुगेका छौँ। यो नेपालकै दोस्रो लामो पुल हो। यसको लम्बाइ रहेको छ 865.42 मिटर लामो रहेको छ। यहाँबाट हामी बाइकमा पनि सुस्ता सुस्ता गरी पनि 3 मिनट हामीलाई बाइक पार गर्न लाग्छ। यसको दूरी लम्बाइ अति नै छ। बिहानको समयमा त्यति गर्मी छैन, आनन्द छ। यो पुल बनाएबाट पुल पारीको लगभग पुरानो गोबरडिया, गङ्गा परसपुर र चोला गाविस तीन पुरानो चाहिँ तीन गाविसको मान्छेहरूलाई प्रत्यक्ष रूपमा फाइदा भएको छ। यसले चाहिँ बर्खामा मान्छेहरू कि उता कालाकाटे हुँदै घुम्ने गर्थे कि पनि लमाइको बाटो जाने बाध्यता हटेको छ। बिचबिचमा बनेको पुलले चाहिँ धेरै उतातिरको नदी पारीको जनतालाई धेरै चाहिँ सुविधा दिएको छ।
पुतली बजार, जेठान गाउँ पनि भन्ने रहेछ यसलाई। पुतली बजार आइपुगेका छौँ। अब योभन्दा अलिकति केही अगाडिको दूरीमा हाम्रो चाहिँ यात्रा जहाँ जाँदैछौँ हामी कुलपानी पार्क त्यहाँ पुगिन्छ। यो यहाँको सानोतिनो बजार, पुतली बजार। राम्रो हुन्छ है यसको रक्सी। मान्छेले खुब महत्त्व छ, मैले सुनेको थिएँ, देखाएको थिएन। राम्रो हुन्छ, ठुलो पनि हुँदो रहेछ। त्यो यसले के स्वास्थ्यको लागि फाइदा पनि गर्छ यसको रक्सीले?
के को फाइदा गर्ने हो? फाइदा त
फाइदा त गर्दैन है। मैले सुनेको काँसोको औषधि हुन्छ भन्ने सुनेको थिएँ।
खाइहाल्छ नि अब औषधि भन्छ, अब खान मन पराउँछन् अनि औषधि भनेर खान्छन्।
यो यही बेलामा फल्छ है सधैँभरि? नयाँ फल देखेर हेरेको। करेमा होला सायद। यसमा त हरेक चराको ठोट, हरेक चिजको आकृति बनिया रहेछ। यसमा चराहरू छ, चरा, साँप, नाग देवताको रहेछ एउटा। अनि धेरै माथि नहानिस् है। कालो आयो गाँठी।
के हो र पहिला?
यो बराको मन्दिर थियो सुरुमा,
ए बराको मन्दिर हो, कुन ठाउँ यो हो?
सानो ताल पनि पहिलेको हो।
अनि यो ताल पनि पहिलाकै हो, पुरानै हो? हजुर।
अहिले अब त्यही 2 वर्ष भयो यसको व्यवस्थापन गरेर
यो 2 वर्ष जति भयो यहाँ पार्कहरू बनाएर मान्छेहरू आउनु लाग्यो होइन। अनि यो चाहिँ हजुरको को सामुदायिक कसले समूह केले गराएको छ यहाँको?
कुलपानी समुदाय वनले
ए कुलपानी सामुदायिक वनले बनाएको होइन। ए अहिले चाहिँ जे होस् विस्तार भइरहेछ होइन, भ्यू टावर पनि बन्दै रहेछ, अरू पनि निर्माणको क्रममै रहेछ अहिले होइन।
बिस्तारै एउटा बन्दैछ।
पार्कहरू ठिकै छ, राम्रो भइरहेको रहेछ।
अब यो जति पनि स्थानीयबाट लगानी लाएर भइरहेको र जस्तै अब यो तपाईँहरूको यो नि बाघहरू, चितुवाहरू, तिनी इगलहरू छ, घोडाहरू
स्थानीयबाट लगानी लगाएको हो यो? हजुर। अनि यहाँ अहिले तपाईँको शुल्कको कुनै व्यवस्था छैन होइन? टिकट शुल्क केही छैन, पछि चाहिँ टिकट हुन्छ होइन?
छैन, पछि हुन्छ।
पिकनिकको लागि त गरिरहेछ सर।
ए पिकनिक त पिकनिक स्पोट रहेछ होइन?
हजुर, पिकनिकको लागि गरिरहेछ। यो भरि प्रवेश शुल्क भरि लिने गरेको छैन मैले हामीले।
ए पछि चाहिँ हुन्छ होला, सबै व्यवस्थित भइसकेपछि गर्नुहुन्छ।
समितिले अब बसेर निर्णय गरेर गरौँला।
हजुर। अनि यो तपाईँको तालमा पनि डुङ्गाहरू के छ अब गराउने व्यवस्था छ?
डुवामा छ, एउटा लाउ छ, चलन मान्छे छ हाम्रो राखेका छन्।
अहिले एउटा छ होइन?
पर व्यक्तिको 10 रुपियाँ लिने गरेको छ उसले।
ए 10 रुपियाँ मात्रै, त्यो पनि सस्तो रहेछ।
त्यसको 10% यहाँ जम्मा गर्ने, बाँकी 30% जम्मा गर्ने, बाँकी आफूले लग्ने गर्छ।
हजुर। ए अब हामी कुलपानीको यस भ्रमणपछि हामी चाहिँ अब जङ्गलकुटी, यहाँबाट सायद 5-10 किलोमिटरको टाढा दूरीमा होला, त्यहाँ हामी जान्छौँ। जङ्गलकुटी पनि एउटा पुरानो स्थान रहेको छ, त्यहाँ गएर हामीले त्यहाँको सर्ट लिन्छौँ।
गरम गरम जेरी पाक्दैछ।
टिकटकवाला जेरी हो यो, कुलपानीको बर र पिपलको बिचमा शुद्ध जेरी, ताजा जेरी।
यो वाला हो? हो नि, राम्रो बनाउनु भएको छ ल।
हजुर।
मदेवा चोक हुँदै अब त्यो बाटो छोडेर पश्चिम, सिधै पश्चिमको बाटो जाँदैछौँ, जङ्गलकुटी जाने बाटो। योदेखि 5 किलोमिटर जस्तो लाग्छ मलाई अगाडि। हेरौँ कति छ दूरी, ठ्याक्कै थाहा छैन। अब त्यो बाटो हामी जङ्गलकुटी जाँदैछौँ। यो बाटो हो कि यहाँबाट?
हजुर।
ल, यहाँदेखि भित्र हामी छिर्दैछौँ। अब जङ्गलकुटी बाटो छिरेको मैले, यताबाट सिधै वनतिरको बाटो, दक्षिण, सिधै दक्षिण वनतिरको बाटो जङ्गलकुटी। कन्फर्म आफै यो बाटो यताबाट हो। ए हस्, नयाँ नयाँ भयो हुनाले बाटै थाहा पाइन्न कुन बाटो छिर्ने, एउटा भन्दा एउटा बाटो गयो भने एकातिर गइहालिन्छ, त्यही भएर सोध्दै जाँदा राम्रो हुन्छ। बलौटे माटो रहेको यो बाटो, सुनसान बाटो, गर्मी त्यत्तिकै। दिउँसोको 11 बजेको छ। 11 बजे हामी चाहिँ अब यो जङ्गलकुटीको जङ्गलमा हामी प्रवेश गरिरहेछौँ। अब यसभित्रको 2-3 किलोमिटरको जङ्गलको बाटो होला सायद, त्यसपछि हामी जङ्गलकुटी पुग्छौँ। मौवा रहेछ क्या? के मौवा टिप्न आउनुभयो हो? यो के को लागि हो यो? हजुर, औषधि हुन्छ?
अरू रक्सी पनि हुन्छ होइन यसको? ए यो अचार फल्छ होइन? जङ्गलको त अगाडि होइन? जङ्गलकुटी अगाडि छैन? ए नजिकै छ। ल। जङ्गल कुटीको प्रवेशद्वारमा आइपुगेका छौँ। यहाँ चाहिँ तारबार लगाएर यो भित्र गेट पनि लगाएर रहेछ। अब हेरौँ जान मिल्छ कि मिल्दैन। यहाँ चाहिँ गेट पनि बन्द रहेछ सायद। के छ, जान पाउने अवस्था छ कि छैन? गेट बन्द रहेछ। जाउँ है, जाउँ, हेरेर जाउँ, खासै केही नफरक पर्ने।
जाउँ।
चाहिँ अहिले गाई गोरुहरू पनि जाने भावनाले बन्द गरेर रहेछ। हामी यसो घुमेर पछाडिबाट हामी जान्छौँ, उताबाट चाहिँ बाटो छ।
जान्दैनन् यो मन
सिद्धो न यार।
दौडाइ छ।
यहाँबाट गाई गोरु जाने भावनाले उताबाट जाने गराएको होइन? यताबाट गाई गोरु जान्छन् भनेर उताबाट जाने गराएको हो?
उतै छ।
ए हस् हुन्छ, जान पाइन्छ नि भित्र त?
पाइन्छ।
हेरेर जान पाइन्छ होइन? ए हुन्छ।
लागेछ मान्छे
हजुर।
जता झरेर हुइयन्।
ए हुन्छ।
गोरु ओरु जाइ।
रोटी खाने ठाउँ रहेछ नि त है। वनमा। उताबाट हो, यहीँबाट हो। ल खुल्दै रहेछ। यहाँ घर बन्दै रहेछ एउटा। यो के को लागि बनाउँदै गरेको घर हो यो? ए अनि त्यो घर नि? ए वृद्धाश्रम बनाएको हो? वृद्धाश्रम पनि बनाएर रहेछ यतातिर। यो त पुरानै घर छ, यो नयाँ बनाएर रहेछ यतातिर। गोबडिया 8, गोबडिया देउखुरी दाङ, जङ्गलकुटी सिद्ध बाबा सिद्ध बाघनाथ बाबा धाम 1879मा रहेछ, विक्रम सम्वत 1879मा। यहाँ चाहिँ बाबा आएर ध्यान गर्नुभयो होला सायद। अहिले त बुझ्नेछौँ। स्वागतद्वारबाट हामी भित्र छिर्छौँ पहिला, भित्र गएर बुझ्छौँ के रहेछ यसको बारेमा। के को घर रहेछ यो? चारैतिर जङ्गल, बाक्लो घना जङ्गलको बिचमा रहेको यस क्षेत्रमा चाहिँ यो एउटा कुटी, कुनै चाहिँ बाबाले आएर ध्यान गर्नुभएको कुटी हो। एकदमै ऊ छ। आज चाहिँ बन्द रहेछ।
यसको भित्र बाहिरबाट ताला लगाएको हुनाले हामी भित्र हेर्न सकेनौँ। तर बाहिरको यताउताको वातावरणहरू यति घना जङ्गल, यहाँ चाहिँ एउटा पिकनिक स्पट पनि छ र बनाएको चाहिँ यो संरचनाहरू पनि राम्रो बन्दै गएको छ। यहाँ चाहिँ वृद्धाश्रम पनि बन्दै रहेछ। सबै चाहिँ राम्रो छ, एकचोटि आउनै पर्ने जस्तो ठाउँ छ यो। फुर्सद मिल्यो भने धेरै टाढा पनि छैन, गढवा बजारदेखि पनि नजिक, सिसनिया पुलदेखि पनि नजिक, बिचोबिचमा भएको ठाउँ। एकपटक हामी दङ्गाली, बाहिरको मान्छे भन्दा पनि दङ्गालीहरू आएर हेर्न पर्ने ठाउँ हो। एकपटक हजुरहरू पनि आएर हेर्न सक्नुहुन्छ कस्तो छ भन्ने। अब आउनुहोस्, एकचोटि अवलोकन गर्नुहोस्।